यही संरचनाभित्र, यही ब्युरोक्राट्सको संरचनाभित्र आज जोसुकै व्यक्ति बदलेर आउन्न, आखिर आयो त यही संरचनाभित्र उहाँ आउनुभएको नि, पार्टी खोल्नुभयो, व्यक्ति स्वतन्त्रका नाममा जे भने पनि पार्टी त हो नि, दर्ता त निर्वाचन आयोगमा भयो नि, भोलि उहाँ पनि पार्टीकै माध्यमबाट आउने त नहो नि। हो भनेपछि यही संरचनाभित्र उहाँ पनि कुनै छु मन्त्र गर्नका निम्ति
उहाँले। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता तथा सङ्घीय सांसद नरबहादुर धामी। यति बेला चर्चा छ, वाम एकताको चर्चा पनि छ, जुन स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भएपछि वामपन्थी दलहरू एक ठाउँमा उभिने सम्भावना बढेर गएको छ भन्ने एउटा विश्लेषण पनि छ। तर माओवादी, नेकपा एमाले र नेकपा एस पार्टीका नेताहरू बीच एकले अर्कालाई हिलो छ्याप्ने काम भने रोकिएको छैन। एकले अर्कालाई गाली गलौजमा उत्रिने काम चाहिँ भइरहेको छ। तर एकले अर्कालाई माफी मागेर आए पार्टी एकता या चुनावी तालमेल हुन सक्ने सम्भावना जीवितै रहेको भनेर पार्टीका नेताहरूले बताउँदै आइरहनु भएको छ। यति बेला नेकपा एमाले प्रतिपक्षको भूमिकामा छ र यति बेला भनौँ देशमा आर्थिक अवस्था कमजोर भइरहेको छ भने मूल्यवृद्धि यावत कुराहरू डमाडोल जस्तै देखिएका छन्। यो विषयमा प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ र संसदमा या संसदभन्दा बाहिर एमाले भूमिका खेलेको भूमिका कस्तो छ? हामी आगामी निर्वाचन, प्रदेश र सङ्घीय निर्वाचनमा नेकपा एमाले कसरी अगाडि बढ्दैछ, वाम एकता गर्ने रणनीति बन्दैछ या एक्लै अगाडि बढ्ने अभियानमा छ? केही समय अगाडि एसपीपीको विषय पनि बाहिर आयो। यसमा पार्टीका नेताहरू र दलहरूले एकले अर्कालाई यो विषयमा पनि हिलो छ्याप्ने काम भयो। तर दलहरू प्राय शीर्षस्थ पार्टीका नेता र दलहरूका बीचमा यसबाट अछुतो भने नरहेको जस्तो देखियो। अब यो विषय बिस्तारै सेलाइसकेको छ र सरकारले एसपीपीलाई पत्र लेख्ने समेत भनिसकेको छ। यो मन्त्री परिषदले निर्णय समेत गरिसकेको छ। आज हामी अब नेकपा एमालेको भूमिका या नेकपा एमाले आगामी निर्वाचनमा कसरी अगाडि बढ्छ, वाम तालमेलको विषय, प्रतिपक्षको भूमिका यावत विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सिधा प्रश्न यहाँबाट गरेँ, यो एसपीपीको विषय बाहिर आयो, यो लामो समयदेखि 8 वर्षदेखि यसरी गुमराम भएर बसेको रहेछ। यसबाट नेकपा एमालेलाई राम्रो जानकारी रहेछ, सत्ताधारी पार्टी सबैलाई जानकारी रहेछ। अनि नेकपा एमाले फेरि काहीँ केही थाहा नपाए जस्तो किन गुमराममा बसेको?
होइन, एसपिपीको सन्दर्भमा चाहिँ नेकपा एमाले कुनै थाहा नपाए जस्तो चुपचाप बसेको भन्ने खालको कुरा होइन। सुरुका दिनहरूमा त यो कुरा थाहा थिएन, किन भन्दाखेरि जति बेला चाहिँ यो चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री उहाँ हुनुहुन्थ्यो, त्यही बेलामा एसपिपीका सन्दर्भमा यो चाहिँ के अरे सेनाको हेडक्वार्टरले चाहिँ के अरे यो कुरा सरकारसँग बहस गरेको, छलफल गरेको, त्यसमा रक्षा मन्त्रालय सकारात्मक देखिएको कुरा गइसकेपछि सेनाका तर्फबाट चाहिँ के अरे पछिल्लो पिरियडमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीसँग, पुरानो प्रधानमन्त्रीसँग चाहिँ रक्षा मन्त्रीसँग गरेको सल्लाहका आधारमा उहाँले चाहिँ के अरे एसपिपीमा सामेल हुने, आफू चाहिँ के अरे त्यससँग चाहिँ के अरे यो सामेल हुने कुराको पत्र सेनाको हेडक्वार्टरबाट गएको छ, प्रधान सेनापतिले पठाएको छ। त्यो कुरा सरकारलाई तत्कालीन अवस्थामा थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन। भनेपछि त्यो बेलाको सन्दर्भ त्यति बेला त्यो गुज्रियो गयो। पछिल्लो पिरियडमा
होइन, तपाईँले भनिहाल्नुभयो, यसमा जोडेँ मैले, यो विषय बाहिर आएपछि कार्यदल पनि गठन भएछ, भित्रभित्रै अध्ययन टोली पनि बनेछ। यो विषय बाहिर नल्याइकन चुपचाप भित्र नेताहरू बसिरहनु भएको छ मौन ढङ्गबाट। अनि कार्यदल गठन गर्ने, अध्ययन पनि गर्ने, सारा कुरा गर्ने, अनि चुप्प लागेर तपाईँका पार्टीका नेता अध्यक्ष केपी शर्मा ओली भन्नुहुन्छ मलाई थाहै छैन। अनि यो कस्तो नाटक गर्न मिल्छ?
त्यस्तो होइन। यो बारेमा चाहिँ तपाईँको चाहिँ सुरुमा त चाहिँ यो नाटक गरेको भन्दा पनि सुरुमा चाहिँ के अरे यो काम यो एसपिपीको सन्दर्भको चाहिँ पत्र नै त्यति बेला चाहिँ के अरे प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ भएको बेलामा यो चाहिँ कुरा निर्देशन भएको छ सेनाको जङ्गी अड्डालाई र त्यति बेला चाहिँ के अरे त्यो प्रधान सेनापतिलाई। पछिल्लो पिरियडमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओलीलाई नसोधिकनै प्रधान सेनापतिले त्यो लेटर चाहिँ पठाउनु भयो। त्यो पठाइसकेपछि त्यो बेलासम्म सरकारलाई थाहा दिएन यो के हुँदैछ भन्ने कुरा। पछि सरकार परिवर्तन भयो, परिवर्तन भइसके पछाडि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भएको बेलामा पनि फेरि दोस्रो पटक फेरि यो पत्र पठाएको छ अमेरिकालाई। त्यो बेला यो पहिला पठाएको पनि अस्वीकृत भएको छ।
होइन, यो तपाईँको र मेरो कुरो यहीँ मिलेन क्या। कार्यदल गठन गर्ने, अध्ययन टोली बनाउने, अध्ययन गर्ने अनि फेरि थाहा पाइन भन्न मिल्छ त?
त्यो पछिल्लो पिरियड, त्यो त्यहाँ म पुग्दैछु, होइन त्यहाँ पुग्दैछु म। पहिलो कार्यकालको सन्दर्भमा 2073को कुरा गरेँ मैले। 2072 सालको तपाईँको भदौ के अरे असोजको अन्तिम साता चाहिँ प्रधानमन्त्री हुनुभयो केपी ओली, र त्योभन्दा पहिला चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको निर्देशनमा, उहाँसँगको सरसल्लाहमा प्रधान सेनापतिले पहिलो पटक अमेरिकालाई पत्र पठाएको छ, हामी एसपीपीमा सामेल हुन्छौँ भनेर। अनि त्यसपछि त्यो अमेरिकाबाट अस्वीकृत भएको छ। त्यसपछि प्रधानमन्त्रीलाई तत्कालीन, त्यसपछि केपी ओली प्रधानमन्त्री हुनुभएको छ, प्रधानमन्त्री केपी ओलीलाई थाहा दिइएको छैन। अनि केपी ओलीको सरकार चाहिँ गयो र त्यसपछि 2073मा चाहिँ के अरे उसको सरकार बनेको छ, नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। उहाँको बेलामा पनि फेरि पठायो दोस्रो पटक। दोस्रो पटक त्यो पत्र जाँदाखेरि दोस्रो पटक पनि अस्वीकृत भएर आयो र तेस्रो पटक हालका प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो 2074 सालतिर, त्यो बेलामा फेरि पठाएको छ। त्यो बेलामा त्यसको चाहिँ अस्वीकृत भएको अथवा स्वीकृत भएको भन्ने कुराको जवाब अमेरिकाले लेखेको छैन र त्यो कुरा आएको छैन। अनि त्यसपछि चुनाव भयो, 74को चुनाव भयो र आम निर्वाचन भइसके पछाडि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र त्यो बेलामा फेरि के आयो त भन्दा नेपाल त्यो कुरा स्वीकृत भएको, एसपीपीमा नेपाल सामेल भएको र एसपीपी भनेको आइपिएसको अङ्ग हो अथवा मतलब कि इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने कुरा आइसकेपछि यो सैन्य गठबन्धनमा नेपाल सामेल हुँदैन, यो के हो, कहाँबाट आयो यस्तो कुरा भनेर पछिल्लो पिरियडमा छानबिन गर्दा रक्षा सचिवको संयोजकत्वमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ ईश्वर पोखरेल रक्षा मन्त्री हुनुहुन्थ्यो।
त्यसपछि तपाईँहरूको पार्टीका पत्र गयो।
त्यो बेला छानबिन समिति गठन भयो र छानबिन समिति गठन भइसकेपछि त्यो इन्डो पेसिफिकको रणनीति स्ट्राटेजीको चाहिँ के अरे एउटा अङ्ग हो के अरे त्यो भनेपछि त्यसपछि चाहिँ के अरे हामीले एसपिपीमा हामी आबद्ध हुँदैनौँ, हामी यसलाई स्वीकार गर्दैनौँ भन्ने खालको
होइन होइन, यहाँ कुरा अझै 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 तपाईँले प्रश्न पार्नुहोस् न। एमाले त्यति बेलाको कार्यदल गठन गर्यो होइन त? कार्यदल गठन गर्यो, त्यसको बारेमा अध्ययन पनि गर्यो। अध्ययन गरिसके पछाडि एसपिपीमा हामी सामेल हुँदैनौँ भनेर या कि चाहिँ पत्र लेख्ने गर्ने, उसलाई पत्र किन नलेखेको तपाईँहरूले त्यति बेला?
निर्णय पनि गर्यो।
त्यसो भए
त्यति बेला निर्णय गर्यो हामी एसपिपीमा जो अमेरिकाले भई त्यो पत्र एसपिपीमा सामेल हुनका निम्ति फेरि उसले पत्र लेखेपछि हामी एसपिपीमा सामेल हुँदैनौँ भन्ने कुरा सरकारले निर्णय गरिसक्यो।
पत्र लेख्यो त
निर्णय गर्यो। निर्णय गरिसकेपछि यो कुरा अगाडि बढाउँदैनौँ भन्ने कुरा गरिसकेपछि अब होइन यसको सन्दर्भमा त्यो बेलामा थाहा छ, त्यो बेलामा सबैलाई थाहा छ, सार्वजनिक छ, सबैलाई थाहा छ, त्यति मलाई अगाडि बढेको थिएन।
तपाईँहरूले फेरि त्यो निर्णय फेरि तपाईँहरूले त्यो निर्णयलाई सार्वजनिक गर्नु पर्थ्यो, अनि त्यो निर्णय तपाईँहरूले सिरानीमा हालेर किन बस्या त? तपाईँको पार्टीको अध्यक्ष थाहा छैन अहिले, आज भर्खर थाहा पाउनुभयो।
आज होइन, त्यो अध्यक्षलाई थाहा भएको कुरा अध्यक्षले भन्नुभयो कि त्यो हामीले छानबिन समिति गठन गरिसकेपछि छानबिन समितिले जो निर्णय ल्यायो त्यसका आधारमा नेपाल सरकार त्यो एसपिपीमा हामी सामेल हुँदैनौँ, यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग रहेछ, त्यस कारणले हामी यो सैन्य गठबन्धनमा हामी जाँदैनौँ भन्ने र यस निम्ति हामी कुनै पत्राचार गर्दैनौँ, किनभने नेपाल तपाईँ भएको हुनाले फेरि यो एसपिपीमा मलाई हस्ताक्षर गर्ने खालको चाहिँ जो कुरा उठ्यो त्यस बेला हामी प्रवेश गर्दैनौँ भनेको छ त्यो बेलामा।
होइन सर, मै अझै कुरा तपाईँलाई प्रश्न पार्नको लागि अनुरोध गर्छु है सर। जस्तो तपाईँले भन्नुभयो यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत रहेछ भन्ने कुरा तपाईँहरूले कार्यदल अध्ययन समिति बनाइसके थाहा पाउनुभयो।
हो हो हो
थाहा पाइसके पछाडि अहिले त एसपिपीले के भनेको छ भने एसपिपीले नेपाल पनि सदस्य राष्ट्र हो भनेको छ।
हो हो
त्यसो भए तपाईँहरूले कार्यदल गठन गर्नुभयो, सबै थाहा पाउनुभयो, अनि हामी एसपिपीमा सामेल हुँदैनौँ भनेर पत्र लेखन तपाईँहरूले किन खुट्टा कमाएको?
त्यो पत्र त्यति बेला सरकारले निर्णय गर्यो, पत्र लेख्न पर्ने आवश्यक थिएन। हामी यो सैन्य गठबन्धनमा सामेल हुँदैनौँ भन्ने सरकारले निर्णय गरिसकेपछि हामी अगाडि बढेनौँ, सक्यो, त्यो च्याप्टर क्लोज भयो भनेपछि हो त्यो सन्दर्भ चाहिँ के अरे हामीले सामेल हुन्छौँ भनेर पुनः पुनः पत्र जसरी 3-4 चोटि पठाएको छ प्रधान सेनापतिले।
उसलाई जानकारी त गराउनु पर्यो नि। पठाइयो, हामीलाई पनि इन्डो के अरे एसपिपीको सदस्य बनाइयोस् भनेर पत्र पठाइयो, उसले सदस्य बनाइदियो होइन।
हो हो हो
पछाडि अध्ययन गठन गर्नुभयो अनि थाहा पाउनुभयो इन्डो पेसिफिक रणनीतिको अङ्ग रहेछ भनेर।
हो
थाहा पाइसकेपछि पत्र लेख्नु पर्दै पर्दैन
त्यसपछि यो इन्डो पेसिफिक रणनीतिको अङ्ग रहेछ भन्ने कुरो चाहिँ के अरे आइसकेपछि छानबिनबाट हामी यसमा सामेल हुँदैनौँ भनेर नेपाल सरकारले भनेको छ त्यो बेला। त्यसपछि यो सन्धि त्यसपछि हो होइन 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 यसो त्यसो मोडिएन।
भनेको कुरा फेरि तपाईँको पार्टीको अध्यक्षले कसरी थाहा हुँदैन भनेका विषय यहाँ कति मोडिन्छ त?
त्यसपछि कुरा के आयो त भन्दा जो 10 बुँदे पछिल्लो पिरियडमा अहिले आयो नि, अहिले 10 बुँदे यो एसपिपीमा सहमति गर्न पर्छ भन्ने खालको कुरा, त्यस अन्तर्गत सैनिक अभ्यासदेखि लिएर चाहिँ हाई अल्टिट्युडमा नेपालको त्यहाँसम्म पनि मलाई सैनिक अभ्यासहरू गर्ने अनि त्यहाँ हतियार बोकेका जहाजहरू पनि नेपालमा अवतरण गर्न सक्ने र नेपाली सेना बराबर अमेरिकाको चाहिँ के अरे त्यो चाहिँ नेसनल गार्डलाई पनि यहाँ चाहिँ के अरे मान्यता दिनुपर्ने र उनीहरूकोमा भन्सार पनि छुट दिनुपर्ने अनेक कुराहरू आइसके पछाडि अहिले जो सतहमा आयो त्यो आइसके पछाडि हामीले उति बेला चाहिँ यो पत्राचार नगरिसकेपछि हामी सामेल हुँदैनौँ भन्ने कुरा थियो सरकारका तर्फबाट त।
जब दोस्रो कुरा के त भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि रक्षा मन्त्रीको मन्त्रालयको कार्यभार पनि उहाँले सम्हालिरहनु भएको थियो। त्यो बेलामा यदि मतलब कि कुनै दोस्रो राष्ट्रसँग चाहिँ हामीले चाहिँ सन्धि सम्झौता गर्नुपर्छ भने त्यो नेपाल सरकारका माध्यमबाट जान्छ र त्यति बेला सेनाको माध्यमबाट जान हुँदैन।
होइन, विषय कसरी मोड्यो भने यहाँ तपाईँले भन्दै हुन्छ, तर उसले नेपाललाई सदस्य बनाइसक्यो होइन, उसले त नेपाललाई सदस्य बनायो नि एसपीको, त्यो चाहिँ इन्डो पेसिफिकसँग जोडिएको छ, सदस्य नै बनाइसक्यो उसले, तपाईँहरू भन्नुहुन्छ थाहा छैन।
त्यसो होइन, होइन त्यो त थाहा त दिनु पर्यो। त्यो सदस्य रहेको भन्ने हुने बित्तिकै होइन, त्यहाँ सदस्य रहेको भन्ने कुरा अमेरिकाले जानकारी गराएपछि हामी त्यसमा हुँदैनौँ भन्नुभयो।
कति गम्भीर विषय रह्यो क्या यहाँनिर, कुटनीति कति कमजोर रहेछ हाम्रो। खुलासा गरिसक्यो त आज उनीहरू चाहिँ औपचारिक रूपमा राखिसक्यो उसले, नेपाल पनि सदस्य हो भनेर भनिसक्यो। तपाईँका पार्टीका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली जाँदाखेरि नेपालको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर उहाँ भनिसकेको रहेछ, तपाईँ थाहा छ भने।
होइन, त्यो यसमा होइन, एसपिपीमा हामी सामेल भएर चाहिँ नि आइपिएसको अङ्ग हो र हामी इन्डो पेसिफिक स्ट्राटेजीमा सामेल हुन्छौँ र त्यो गठबन्धनमा चाहिँ लागेर हामी चाहिँ के अरे सैन्य मोर्चामा सामेल हुन्छौँ भनेर हाम्रो कुनै पनि नेताले भनेको छैन, परराष्ट्र मन्त्रीले पनि त्यो कुरालाई स्वीकार गरेको छैन। किन भन्दा यो छानबिन समिति गठन गरिसके पछाडि यो चाहिँ आइपिएसको अङ्ग रहेछ, त्यसकारण हामी यहाँ सामेल हुँदैनौँ भन्ने सरकारले निर्णय गरिसकेपछि यो कुरा त्यत्तिकै स्टप थियो। त्यो स्टप भइरहेको बेलामा अहिले अमेरिकाको भ्रमण जसो नेपालको प्रधान सेनापति प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्ने भन्ने कुरा आइसकेपछि
तपाईँको भनाइ चाहिँ सिधा के हो भने सर, जस्तो तपाईँको भनाइ चाहिँ हामी एसपिपीका विषयमा हामीले गल्ती गरेका छैनौँ, नेकपा एमाले गल्ती गरेको छैन, सरकारले गल्ती गरेको छैन भन्ने तपाईँको अडान हो
बिल्कुल बिल्कुल त्यो बेलामा नेकपा एमाले जानी जानी नेपालको जसो भनौँ न कुनै दुईटा राष्ट्रका बिचमा हुने सन्धि सम्झौताहरू भनेको त राष्ट्र थ्रु हुन्छ नि, त्यो कुनै सेनाबाट हुने कुरा हो, सेनाको प्रधान सेनापतिले बनाउने कुरा हो।
कि तपाईँहरूले यसो जान्नु भएन? सुरुवाती क्षणमा चाहिँ के थियो भन्दाखेरि यो अहिले तपाईँहरू या नेताहरूले भनेको भनाइअनुसार सुरुमा चाहिँ यो नेपालमा सहयोग गर्ने भनेर आएको हो, त्यति बेला भूकम्पको बेलामा सहयोग गर्न आयो, पछि यसले चाहिँ जुन एसपिपीलाई परिमार्जन गर्यो र यो चाहिँ जुन इन्डो पेसिफिक रणनीतिको अङ्ग बनायो भनेर भनिएको छ।
हो हो हो,
कि थाहा पाउनु भएन तपाईँहरूले यो के हो भनेर?
यसमा होइन, यसमा सेनाका तर्फबाट जो पठाइएको पत्र छ,
तपाईँहरूले होइन त्यो एउटा चाहिँ पोको पारेर आयो, त्यो डल्लोभित्र के छ भने थाहा पाउनु भएन?
सेनाका तर्फबाट पठाइएको पत्रमा पनि हामी एसपिपीमा सामेल भएर इन्डो पेसिफिकमा हामी सामेल हुन्छौँ भनेर त्यो पत्राचार गरिएको छैन। केवल त्यो चाहिँ हामी भूकम्पबाट देश छेदविच्छेद थियो, आपतकालीन अवस्थामा आपतमा उद्धार गर्ने सम्बन्धी ट्रेनिङ, संयुक्त रूपमा ट्रेनिङ दिने र सहयोग गर्ने त्यस सम्बन्धी मतलब कि त्यो पत्र पठाइएको थियो। त्यो हामी आइपिएस यो एसपिपीमा सामेल हुन्छौँ अथवा त्यसपछि गएर चाहिँ आइपिएसको अङ्ग बन्छौँ भन्ने कोणबाट नेपालको त्यो आशयका आधारमा पठाइएको थिएन। तर त्यसलाई आधार बनाएर नेपाल चाहिँ के अरे एसपिपीमा सामेल, एसपिपी सम्झौता नेपालले गर्यो र नेपाललाई मतलब कि चाहिँ यो आइपिएसको एउटा चाहिँ के अरे सदस्य बनाइयो भन्ने खालको कुरा जो पछिल्लो पिरियडमा आयो त्यो गलत कुरा हो। त्यसप्रति नेपाल चाहिँ आइपिएसको अङ्ग, आइपिएसको सदस्य बन्न चाहँदैन र नेपाल सामेल हुँदैन भनेर सरकारले तत्कालै स्पष्ट पारेको।
अहिले सरकारले स्पष्ट पार्यो, यो त अहिले विषय बाहिर आयो, यसमा धेरै बहस गरिरहनु पर्ने विषय पनि छैन, तर अझै पनि पत्र पठाइसकेको त छैन, के अरे निर्णय त गर्यो होइन,
अहिले पत्र फेरि पनि अहिले के हो त भन्दा जस्तो यो बिचमा होइन, यो बिचमा जसरी बाहिर सतहमा नआइदिएको भए एसपिपीको जो 10 बुँदा बाहिर आएका छन् त्यसमा चाहिँ नेपालको तर्फबाट चाहिँ के अरे सम्झौता गर्ने, साइन गर्ने, हस्ताक्षर गर्ने भन्ने कुरा आएको थियो।
पत्र पठायो सरकारले कि छैन, बाँकी छ?
यसका बारेमा हामीले पनि सदनमा कुरा गऱ्यौँ, हामीले संसदबाट यसको प्रतिकार गऱ्यौँ। यो हामी कुनै पनि नेपाल असंलग्न परराष्ट्र नीति अपनाउँछ, त्यो गलत कुरा हो, त्यो गलत कुरा, यो हामीले अगाडि बढाएको छैन।
अनि तपाईँहरू विरोध गर्नुको त तुक छैन भन्ने कुरा आयो, किन तपाईँहरूले पनि अगाडि बढाउनु भयो यो विषयमा होइन? तपाईँहरूको सरकारका पालामा सबै कुरा कार्यदल गठन गर्ने तपाईँहरू, अध्ययन गर्ने तपाईँहरू, यसलाई तपाईँहरू पत्र पनि नलेख्ने अनि जनतालाई जानकारी पनि नगराउने, अनि अहिले आएर विरोध गरेको तुक हुन्छ?
नेपाल सरकारले यसमा यसो, नेपाल सरकारले औपचारिक रूपमा रक्षा मन्त्रालयको हस्ताक्षर भएको, मन्त्रीको हस्ताक्षर भएको त्यो लेटरमा नेपालका तर्फबाट औपचारिक रूपले हामी चाहिँ एसपिपीमा सामेल हुन्छौँ भनेर कुनै पत्र लेखेको जानकारी छैन। अनि सेनाको जङ्गी अड्डाले त्यो पत्र लेख्न मिल्छ भने? सेना पत्र लेख्ने निकाय हो? सेना त चाहिँ के अरे निर्देशनमा चल्ने, रक्षा मन्त्रालयको निर्देशनमा चल्ने कुरा हो। सेनालाई लेख बनायो कसैले? हो, त्यो लेख बनायो भने त्यो चाहिँ सुशील कोइराला
तपाईँहरूको निर्देशनमा तपाईँहरूको स्वीकृतिमा लेखेको भन्ने छ पछिल्लो समय चाहिँ क्या तपाईँहरूको पालामा जब पत्र गयो नि,
प्रधानमन्त्री भएको बेला हो, पछिल्लो पिरियडमा निर्देशन भएको छैन, सेनाका कुनै पनि निर्देशन भएको छैन। कुनै पनि सेनालाई यो लेख, यो पत्र पठा भन्ने कुरा होइन, पुरानै पत्रलाई पटक पटक पठाएको कुरा अहिले जो तथ्यहरू बाहिर आइरहेछन्।
एउटा विषय तपाईँले खुलासा गरिदिनुहोस् त्यसो भए, जसरी एसपिपीले नेपाललाई सदस्य बनायो, यो चाहिँ तपाईँहरू या सरकारले नचाहँदा नचाहँदै क्या उसले जबरजस्त नेपाललाई त्यहाँ समावेश गराएको हो त?
यसमा त सवाल मैले भनिहालेँ, नेपाल सरकार यसप्रति कुनै जवाबदेही छैन। नेपाल सरकारको आधिकारिक निकायले जसो सेनाले लेखेको छ, सेना नेपाल सरकारको चाहिँ अर्को देशसँग, स्टेटसँग मतलब कि यो सम्झौता गर्ने निकाय होइन। नेपालको तर्फबाट त कि प्रधानमन्त्रीले गर्नु पर्यो कि सम्बन्धित मतलब मन्त्रालयको रक्षा मन्त्रीले कुरा बोल्नु पर्यो। भनेपछि यो नभइकन सेनाले आफू आफ्नो तरिकाबाट यो चाहिँ के अरे पत्राचार गर्ने अनि यहाँ साइन गर्ने यो कसरी मिल्छ? यो कुन कुन मतलब यहाँ सैन्य शासन लागू भएको छ र? नेपालको सैन्य शासनमा छ अहिले? नेपालको प्रधान सेनापतिले शासन चला र?
यदि तपाईँहरूको पालामा मानिलिउँ सेनाले बिना स्वीकृति बिना स्वीकृति त्यसो गरेको हो भने अब सेनाले जो राष्ट्रघातको बारेमा गर्न पाउँदैन होइन, त्यसले गर्दा तपाईँहरू त्यसको यदि सेनाले पनि स्वतन्त्र ढङ्गले त्यस्तो काम गरेको भने त्यसको विरुद्धमा तपाईँहरू कारवाही गर्ने किन गर्नुहुन्न त?
हो, एकदम एकदम हो। यो यसका सन्दर्भमा हामी अहिले पनि भनिरहेछौँ कि त्यो चाहिँ अब यसका सबै डकुमेन्टहरू आउनुपर्छ। अस्ति मात्रै हाम्रो अन्तर्राष्ट्रिय समितिको बैठकबाट सबै डकुमेन्टहरू माग गरेको छ संसदीय समितिले। ती डकुमेन्टको मलाई के हामी चाहिँ छानबिन गरौँ र को दोषी को दोषी होइन भन्ने कुराको सन्दर्भमा तथ्यले बोल्नु पर्यो। त्यसो हुनाले
तथ्य चाहिँ के भन्छ भने तपाईँहरूले अब नेपाली कङ्ग्रेस या सत्तापक्षका नेताहरू के भन्नुहुन्छ भने नेकपा एमाले यो चुनावको मुखमा यो एउटा किसिमको चाहिँ धराप थापेको थियो नेपाली कङ्ग्रेसलाई, तर सबैभन्दा पहिला नेकपा एमाले आफै पर्यो भन्दैछन्।
त्यसो छैन, एमाले परेको कुनै तथ्यले पुष्टि गर्न पर्यो नि। एमाले कहाँबाट त्यो धरापमा पर्छ? एमसिसी जस्तो एमसिसीको सवाल भयो, एमसिसीमा के नेकपा एमाले चाहिँ के अरे त्यहाँ सम्झौता गरेर आयो र एमसिसी हामी गर्छौँ भने आयो र हिजो एमसिसी गलत हो भनेर चाहिँ के अरे मलाई के त्यसलाई चाहिँ भन्नेहरू नै पछिल्लो पिरियडमा चाहिँ व्याख्यात्मक टिप्पणी गरेको नाममा त्यो एमसिसी त जस्ताको त्यस्तै पास भएको छ। त्यो व्याख्यात्मक टिप्पणी त त्यसको अङ्ग बनाएको छैन। त्यो अङ्ग बनाउनका निम्ति त
त्यसमा तपाईँहरूले सहयोग गर्नुभयो नि त, त्यसको बारेमा जस्तो तपाईँहरूले विरोध गर्नु भएन, तपाईँहरूले मौन ढङ्गले समर्थनै गर्नुभयो, त्यसमा तपाईँहरूको पनि त के
हामी होइन समर्थन थिएन हाम्रो त्यो बेलामा हामीले एमसिसीको समर्थनमा चाहिँ के अरे कुनै हस्ताक्षर पनि गरेका छैनौँ। संसदमा हामी चाहिँ संसदलाई अमर्यादित ढङ्गले चलाएको, संसदीय मर्यादाभन्दा बाहिर गएको, संसदीय परिपाटीलाई अवलम्बन नगरेको हुनाले त्यहाँ चाहिँ गैर सांसदलाई राखेर संसद चलाएको कुराको हामी विरोध गरिरहेको थियौँ।
होइन, एमसिसी टेबल गराउने सबैभन्दा पहिले तपाईँहरू हो, एमसिसी टेबल गराउने तपाईँहरू हो। यो विषयसम्म आयो मानिलिउँ। अब केही समय अगाडि भनौँ न जसले हस्ताक्षर गरे 2074मा अर्थमन्त्री हुँदाखेरि ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभयो, पछाडि कार्यदल गठन गर्नुपर्ने, यो ठिक छ कि छैन भनेर चाहिँ त्यो आपत्तिजनक मुद्दाहरू फेरि पठाउनु पर्ने भनेपछि कति कमजोर ढङ्गले चाहिँ हेर्नुहुन्छ हाम्रो नेताहरूले त्यो सम्झौता पत्रलाई अध्ययन नगरी गर्नुहुन्छ भन्ने कुराको खुलासा पनि भयो।
यसका होइन, यसका सन्दर्भमा एमसिसीको सन्दर्भमा त हामीले के भने भने एमसिसी यो चाहिँ अघिल्लो सरकारले यसलाई संसदमा लगेर पास गर्ने भन्ने जो कन्टिन्यू रूपमा ल्याएको थियो र त्यो चाहिँ एउटा चाहिँ अविच्छिन्न उत्तराधिकारी हुनुको नाताले केपी ओलीको सरकारले त्यसलाई संसदमा लैजाउँ टेबल गरेको, यो संसदमा राखौँ, यो सार्वभौम संसदले यसलाई पास गर्छ ठिक छ भनेर भन्छ, यो पास हुन्छ, त्यो आधारमा जाउँ, होइन संसदले फेल गर्छ भने फेल गराइदिउँ। सवाल त त्यो हो नि, संसदमा राख्ने मामिला त संसदले हिसाब किताब त गर्ने होला नि।
ठिक छ, अब यो विषयहरूमा धेरै बहस नगरौँ, अहिले जल्दाबल्दा विषयहरू धेरै छन्।
अन्तर्राष्ट्रिय
अब तपाईँहरू अब यो स्थानीय तहको निर्वाचन सम्पन्न भयो, 5 दलीय गठबन्धनसँग तपाईँहरूले राम्रैसँग प्रतिस्पर्धा गर्नुभयो। जुन तपाईँहरूले अपेक्षा गर्नुभएको थियो 5 दलीय गठबन्धनलाई हामी पछार्छौँ नै भन्नुहुन्थ्यो सुरुमा त, तर अन्तिममा 5 दलीय गठबन्धनले तपाईँहरूलाई लछार पछार पारेर पछार्यो होइन त?
छैन, त्यो प्रकारको चाहिँ के अरे भन्न मिल्दैन त्यस्तो। किन भन्दाखेरि हामी एक्लै लड्दा पनि हामीले अहिले चाहिँ जनताले हामीलाई मर्यादित मत दिएका छन्। एउटा चाहिँ के अरे भनौँ न एउटा ठुलो सम्भावना नै अहिले पनि मतको हिसाबले देशभरिको सबै मतको हिसाब टोटल जोडिदियो भनेदेखि सबभन्दा ठुलो पार्टी एमाले नै देखिएको छ। यदि कुन जनमतको हिसाबले जुन ठाउँमा हामी कुनै ठाउँमा जित्यौँ होला हार्यौँ होला त्यो आफ्नो ठाउँमा छ, तर देशभरिको मत काउन्टिङ गर्दाखेरि अहिले पनि जनमत एमालेको पक्षमा छ र जितेको हिसाबले पनि दोस्रोमा हामी छौँ कि त्यो पनि 5 दल।
जनमतको हिसाबले नेकपा एमाले पहिलो पार्टी, तर जित सङ्ख्याको हिसाबले तपाईँहरू दोस्रो। त्यो पनि तपाईँहरू अलि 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 पहिलाको भन्दा लगभग लगभग तपाईँहरू 90-95 सिट घटाउनु भयो भनेपछि तपाईँहरूलाई काङ्ग्रेसले पछार्यो भन्ने त मिल्यो त?
यो काङ्ग्रेसले पछारेको भन्न मिल्दैन।
कसले पछारेको त?
गठबन्धन सबै दलहरू मिलेर उनीहरू सबै एक भएर लडिरहेको अवस्थामा एक्लैले दोस्रो सिट सेकेन्ड हुनु भने यो सेकेन्ड होइन फर्स्टै हो।
त्यसो भए 5 दलीय गठबन्धनसँग लड्न खोज्नु तपाईँहरूको नि गल्ती भएछ, या त्यो आँट गर्नु भनेको तपाईँहरूको चाहिँ अलिक दूरदर्शिता भएनछ?
तर त्यस्तो होइन। हामी चाहिँ के हो त भन्दाखेरि जनताका मुद्दा उठाएर जनताका बिचमा गएका हौँ, तर छलछाम गरेर आफ्नो हैसियत बिर्सेर आफ्ना मतहरू बेचेर अर्को पार्टीलाई दिएर अर्कालाई ठुलो बनाउनका निम्ति कोही लागेका छन् भनेदेखि ओ उनीहरूको सवाल हो। हामीलाई त जनताले जो
अनि सुरुमा हेर्दा चाहिँ 5 दलीय गठबन्धन तपाईँहरूले पछार्छौँ भन्ने तपाईँहरूलाई लाग्यो, जब भिडन्तमै गएपछि तपाईँहरूलाई पछार्यो भनेपछि अलि
यद्यपि आज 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 पाँच दललाई हामी पाँच दललाई फेरि पनि हाम्रो चुनौती हो। पाँच दललाई सिङ्गल सिङ्गल भिड्न आउनु न, सिङ्गल सिङ्गल भिड्न आउनु न, एमाले उहाँहरूलाई कहाँ पुगिदिन्छ? हिसाब किताब त मैदानमा एमाले देखाउने होला नि त्यो बेलामा। आँट न उनीहरू धेरै मिलेर मलाई के पाँचौँ दल दसौँ दल मिलेर आएर एमाले पछारेकोमा कुनै बहादुरी नगरे हुन्छ उहाँहरूले। उहाँहरूको यो जित होइन, उहाँहरूले त एमालेलाई शून्यमा झार्नु पर्थ्यो यतिका दल मिलेर, तर पनि एमाले त छ त आज देशभरि मतको हिसाबले त एक नम्बरमै छ अहिले पनि।
तपाईँहरू पनि त फेरि साना साना दलहरूलाई खोजेर खोजेर फेरि गठबन्धन गर्नुभयो।
होइन, हामीले गठबन्धन त्यो छैन, औपचारिक रूपमा हामीले कुनै पनि ठाउँमा त्यो खालको गठबन्धन भएको छैन र कुनै ढङ्गले चाहिँ कुनै ठाउँमा पार्टी अरू साथीहरूले चाहिँ के अरे स्थानीय तहमा मिलाएका छन् भने त्यो स्थानीय तहको सन्दर्भ त्यहाँको भूमिकाको सवाल
यो चुनावमा स्थानीय तहको निर्वाचनमा नेकपा एमाले हार्यो कि जित्यो त? सिधा प्रश्न।
होइन। यो बेलामा नेकपा एमाले हारेको भन्ने मलाई लाग्दैन, किन भन्दाखेरि जितेको छ, जित र हार त भएको छ।
होइन होइन, कुनै पनि प्रतिस्पर्धामा गएपछि हार जित हुनु त स्वाभाविक हो, होइन?
हारेको भनेको यस्तो शून्यमा एमाले छैन, एमाले शून्यमा छैन। 753वटा चाहिँ स्थानीय तह हो, 753 स्थानीय तहमा दोस्रो ठुलो दलका रूपमा स्थानीय तहमा त्यो मतका साथ एमाले चाहिँ आएको छ र देशभरिको टोटल मत मिलाउने हो भने अहिले पनि फर्स्ट छ एमाले।
जनमत
नेकपा एमाले त्यसो भए स्थानीय तहको निर्वाचनमा जित पनि हासिल गरेन, हार्दा नि हारेन, के बिचबिचमा अलि घिडघिडो भएर बस्यो?
होइन, हामीले चाहिँ के अरे चाहिँ कतिपय ठाउँमा हारेका छौँ स्थानीय तह वाइज ढङ्गले जाँदा, कतिपय ठाउँमा जितेका छौँ।
होइन, मैले समग्रमा भने।
समग्रमा यही हो, समग्रमा कतिपय ठाउँमा हारेका छौँ, कतिपय ठाउँमा जितेका छौँ हामी। यही हो, 753 भित्र हिसाब किताब गर्ने नि हामीले त, कतिमा जित्यौँ कतिमा हार्यौँ, सवाल त त्यो हो नि। हामी दोस्रो नम्बरमा छौँ जितको हिसाबले।
होइन, कतिपयले भन्न थाले कि नेकपा एमालेलाई यो 5 दलीय गठबन्धन यसै गरी अगाडि बढ्यो भने यो भनेको चाहिँ नेकपा एमालेको लागि खतराको घन्टी अहिले बजिसक्यो। यो 5 दलीय गठबन्धन जति मजबुत बन्छ नेकपा एमालेको लागि त्यति नै खतराको घन्टी बजि नै रहन्छ भन्छन्।
हामी के हेर्छौँ त भन्दाखेरि हरेक दल आफ्ना विचार, सिद्धान्त र उसको उद्देश्यमा निहित भएर चाहिँ के अरे पार्टी गठन भएका हुन्छन्। पार्टीको सबै पार्टीको एउटै उद्देश्य हुँदैन, विचार मिल्ने विचार नमिल्ने, पार्टीहरूका बिचमा गठबन्धन बन्ने नबन्ने त्यो चाहिँ विचारसँग जोडिएको उद्देश्यसँग जोडिएका बिचको गठबन्धन भनेको त्यो प्राकृतिक गठबन्धन त्यो हुनु पर्छ। तर जससँग विचारै मिल्दैन, जोसँग विरोधी तत्त्वहरूका बिचमा जहाँ एकता हुन्छ, जहाँ चाहिँ त्यहाँ कुनै परिवर्तनको सम्भावना देखिँदैन। आज चाहिँ हिजो आज सुन्नु,
तपाईँहरूको फेरि तपाईँहरूको राप्रपा र राप्रपा नेपालसँग कहाँ तपाईँहरूको विचार मिल्छ फेरि?
त्यो हामी स्थानीय तहमा कुन स्थानीय तहमा गरे, कसले कहाँ कुन ठाउँमा गठबन्धन मिलाए त्यो उनीहरूको विषय हो। हामीले समग्रमा नीतिगत रूपमा चाहिँ राप्रपासँग चाहिँ गठबन्धन गर्नुपर्छ भनेको छैनौँ।
होइन, गठबन्धन गर्दैन त भन्नुभयो, तर तपाईँहरू स्थानीय तहमा फेरि कतै काङ्ग्रेससँग, कतै माओवादीसँग, कतै नेकपासँग गठबन्धन गर्नुभएको छ त?
हामी स्थानीय तहमा स्थानीय आवश्यकताका आधारमा स्थानीय आवश्यकताका आधारमा कुन ठाउँमा कुन कस्तो खालको गठबन्धन भयो त्यहाँको परिस्थितिले गरेको होला, त्यो आफ्नो ठाउँमा छ है। नीतिगत रूपमा फलानुसँग गर्ने भन्ने खालको कुरा भएको छैन। त्यसो हुनाले अहिले हिजो टाउकाको मूल्य तोक्ने अनि मार्ने र मारिने र मारिने लाइनमा उभिएकाहरू र मार्ने लाइनमा उभिएकाहरू एकअर्काका विरोधीहरू आज 17,000 मान्छेले बलिदान गरे। आज 17,000 मान्छेको बलिदान त्यो रगतको आहालमा आज ती मान्छेको अपमान गर्दै, तिनको बेइज्जती गर्दै, तिनको खिल्ली उडाउँदै, उनीहरूको कुर्बानीको खिल्ली उडाउँदै आज मारिनेहरूका प्रतिनिधि र मार्नेहरूका प्रतिनिधिहरू एक ठाउँमा जम्मा भएको छ। यो त उनका निजी स्वार्थका निम्ति जनताको कुर्बानी गरेको रहेछ, कुनै उद्देश्य रहेनछ, कुनै उनीहरूको चाहिँ के अरे निश्चित उद्देश्य र लक्ष्यमा यदि लागेका थिए भने ती जनताको जसले चाहिँ यो जनयुद्धका नाममा 10 वर्षमा 17,000 मान्छेले कुर्बानी गरे, ती मान्छेको चाहिँ के अरे मूल्याङ्कन, ती मान्छेको भूमिकाको आज अपमान गर्ने कुन विचार उनीहरूलाई पढाएर चाहिँ त्यहाँ त्यो सङ्घर्षमा होमिएको थियो हो।
होइन, तपाईँहरूले त्यो भन्दै गर्दा तपाईँहरूको सँग पनि प्रश्न त उठ्छ है सर, किनभने तपाईँहरूले 5 दलीय गठबन्धन अहिले बन्यो, तर हिजो तपाईँहरूले नेकपा माओवादी र एमाले बीच एकता गर्नुभयो।
त्यसकारणले आज
त्यो नेकपा एमाले र माओवादी बीचको एकता नि कहाँ जनताको लागि थियो र नेताको लागि थियो, स्वार्थको लागि थियो, निश्चित उद्देश्य प्राप्त गर्ने लागि थियो, त्यो पनि पार्टीको भन्न मिल्यो?
त्यो थिएन। त्यो निश्चित हामी के हो त भन्दा हामी दुईटा कम्युनिस्ट पार्टीहरू थियौँ, दुईटा कम्युनिस्ट पार्टीहरू थियौँ, हामी दुईटा कम्युनिस्ट पार्टीहरू थियौँ।
पुरा भयो, सिद्धियो, खेल खतम।
हाम्रा निहित उद्देश्य लक्ष्यहरू ठिक ठाउँमा मिल्छन् होला र आन्तरिक अन्तर्विरोधहरू कतिपय कुरामा अन्तर्विरोध होला, कतिपय कुरामा चाहिँ के अरे नमिलेका कुराहरू होला, तिनलाई बिस्तारै मिलाउँदै जाने भन्ने सन्दर्भमा हाम्रो पार्टीका बिचमा एकता भएको र त्यो एकता प्राकृतिक हो, दुईटा कम्युनिस्टहरूका बिचमा भएको एकता हो, विपरीत ध्रुवका बिचमा एकता भएको कुरा होइन त। त्यसो हुनाले चाहिँ अहिलेको जो गठबन्धन हामीलाई लाग्छ यो अप्राकृतिक हो, यो स्वार्थी गठबन्धन हो, यो स्वार्थी गठबन्धन हो।
होइन, यो तपाईँले भनेको अप्राकृतिक भयो, तर तपाईँहरू बीच प्राकृतिक गठबन्धन भएको भए पनि यदि तपाईँहरू जनता र देशको लागि साँच्चै नतमस्तक भएर तपाईँहरू साँच्चै देश र जनताको लागि काम गर्ने भएको भए त यो गठबन्धन तपाईँहरूले जोगाउनुहुन्थ्यो होला देशको र जनताको लागि भनेर।
होइन, हामी यस्तो, हामीले 5 वर्ष सरकार चलाउने, स्थिर सरकार बनाउने, त्यसका निम्ति हामी 5 वर्ष सरकार चलाउँ, यो अर्थमा हामीले मतलब कि देशमा स्थिरताबाट समृद्धिको बाटोमा हामी जाउँ र सुखी नेपाली र समृद्ध नेपाल बनाउँ, यो उद्देश्यका साथ हाम्रा बिचमा चाहिँ के अरे गठबन्धन बनेको थियो र त्यो गठबन्धनलाई एकतासम्म लाने र भोलि एउटै पार्टीको रूपमा हामीले अगाडि जाने भन्ने कुरा त्यो बेला चाहिँ भएका सहमतिहरू हुन्।
तपाईँहरूको स्वार्थ मिलेन पार्टी फुट्यो।
त्यही सहमतिको जगमा उभिएर सरकार कन्टिन्यू रूपमा अगाडि जान पर्ने, तर बिचमा व्यक्तिका स्वार्थहरू, निजी स्वार्थहरू, निजी आकांक्षालाई पुरा गर्ने कोणबाट जे खालका गतिविधि भए त्यसले हाम्रो एकता अक्षुण्ण रहन सकेन। एकता अक्षुण्ण नरहिसकेपछि जे जे घटनाक्रमहरू घटे ती घटनाक्रममा हामी बिचको केही स्वार्थीहरूको चाहिँ जो चाहिँ के अरे इच्छा आकांक्षाहरू थिए त्यो पुरा हुने नदेखेपछि 5 वर्ष स्थिर सरकार भयो भने हाम्रा इच्छा आकांक्षा पुरा हुन सक्ने भएन भन्ने नाममा त्यो सरकार चाहिँ त्यति बेला त्यो पार्टीको एकता विघटन भयो, अदालतसम्म गए अनि संसद विघटनको प्रक्रिया अगाडि बढ्यो, यी सबै कुराहरू अगाडि बढे र त्यसले गर्दा
होइन, यसमा पनि तपाईँले भन्नुभयो, तर बाहिरतिर अहिले माओवादी र नेकपा यसका नेताहरू भन्नुहुन्छ केपी शर्मा ओली स्वयंको अलिकति व्यक्तिवादी चिन्तन र अलि अहङ्कार र दम्बका कारणले गर्दा पार्टी विच्छेद भयो, जसले गर्दा अहिले उहाँ चाहिँ पार्टी जुन स्थानमा पुग्यो अहिले एमाले स्थानीय तहको निर्वाचनबाट केही पाठ सिक्नुभयो कि भन्ने सोचेको तर अझै पनि उहाँ सुध्रिनु भएको रहेछ, त्यसले गर्दा पार्टी अझै एकता हुँदैन भन्नुहुन्छ उहाँहरू।
त्यस्तो निरपेक्ष रूपमा कुनै चिज गलत भन्ने खालको कुरा हुँदैन, चिज सापेक्षतामा हेर्न पर्छ। र हो स्वाभाविक ढङ्गले हाम्रो पार्टीको अध्यक्षका केही कमजोरी होला त्यो आफ्नो ठाउँमा, यसको मतलब अर्कोतिरका सबै ती मलाई के दुधले धोएका कुनै पनि कमजोरी नभएका ती निरपेक्ष मलाई के सत्य हुन्, तिनी ठिक हुन्, उनका कुनै कमजोरी थिएन, उनीहरूले कमजोरी नगरिकन यत्रो पार्टी तहस नहस भएको हो। भनेपछि कमजोरीका सन्दर्भमा त पार्टीभित्र अन्तर्पार्टी सङ्घर्ष हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यसपछि निकास निकाल्ने कुराको सन्दर्भ त पार्टीभित्र थियो नि। यी सबै विषयलाई
हैन, उनीहरू अहिले पनि भन्छन् केपी शर्मा ओली बाहेकको कम्युनिस्ट एकता या वामपन्थीहरूको एकता हुन सक्छ, त्यो सम्भावना छ, सबै तयार छन्, तर केपी ओलीको कारणले गर्दा हुँदैन भन्छन् उनीहरू।
त्यो गलत कुरा हो। त्यो त किन भन्दाखेरि अब चाहिँ कुनै व्यक्ति विशेषमा गएर चाहिँ एकता रोकिने भन्ने कुरा हुन्छ, व्यक्ति विशेषमा एकता रोकिने कुरा होइन यदि एकता गर्ने मनसाय हो भने। तर निहित उद्देश्य पुरा गर्नका निम्ति राज्य संयन्त्रलाई उपयोग गर्ने कुरा हो भने जहाँ जे बोले पनि हुन्छ। आज यदि पवित्र भावका साथ आदि यदि मलाई के यो जनयुद्ध लडेको 10 वर्षमा जनतालाई चाहिँ कुर्बानी गराएको, जनताले चाहिँ के अरे कतिपय मलाई शहीद भएका छन्, ती शहीद 17,000 शहीदहरू जो छन् जसले आफ्नो जीवन कुर्बानी गरे, ती मान्छेहरूको यदि मतलब कि पवित्र इच्छा उद्देश्यका आधारमा पार्टीले त्यो काम गरेको थिए भने आज ती मान्छेको खिल्ली उडाउँदै, आज तिनको बेइज्जती गर्दै, वर्ग दुश्मनसँग आज हात जोडेर चाहिँ सत्तामा मलाई के बस्ने, आज मलाई के चाहिँ के अरे ठुल्ठुला चाहिँ के अरे पुँजीपतिहरूलाई पोस्ने र दलाल पुँजीपतिहरूलाई पोस्ने, उनीहरूबाट आफूले चाहिँ के अरे कमिसन खाएर चाहिँ सत्तामा मोज मस्ती गर्ने, यतिका निम्ति जनताले त्यो रगत बगाएका थिए। ती मान्छेले यिनलाई सराप्दैन, त्यो गल्ती गरेका होइनन् यिनीहरूले हो। त्यस कारणले गर्दा आफूभित्रका कमजोरीलाई चाहिँ देख्दै नदेख्ने, कमजोरी जति सबै केपी ओलीको टाउकोमा थुपारेर अनि आफू चाहिँ के अरे भनेको म हामी जति ठिक त कोही पनि छैनौँ भन्ने खालको कुरा गरेर हुन्छ। यदि ठिक थिए, यदि ठिक उद्देश्यका साथ उनीहरू हिँडेका थिए भने एक्ला एक्लै चुनावमा गएर आफ्नो जनमत ल्याउन किन नसकेका? किन काङ्ग्रेसको पिछलग्गो भएर हिँड्या? किन काङ्ग्रेसको लङ्गौटी समातेर हिँड्या? उहाँहरू किन काङ्ग्रेसलाई भोट हालेको? हिजो काङ्ग्रेसले शेरबहादुर देउवाले मतलब कि यो चाहिँ के अरे टाउकाको मूल्य तोके, टाउकाको मूल्य तोक्ने र तोकिनेहरू र त्यो तोके बापत लडेर चाहिँ शहीद हुनेहरू, ती शहीदहरू उनी लडे। उनी त आफ्नो अध्यक्षको टाउकाको मूल्य तोक्ने विरुद्ध ज्यानको आहुति दिए। ती आहुति दिने व्यक्तिको अपमान गर्दै आज त्यही टाउकाको मूल्य तोक्नेसँग सहमत के अरे सहकार्य गरेर मतलब कि सँगसँगै हिँडेर अनि सत्तामा बसेर फेरि तिनै जनताका ढाड सेक्न मिल्छ? तिनै जनताको चाहिँ आज महँगीको हेर्नुहोस् तपाईँ, आज बजेट हेर्नुहोस् अनि
हैन, तपाईँहरू हिजो तसरी एकता गर्नुभयो, पार्टी एकता गर्नुभयो, त्यो पार्टी एकता गर्दाखेरि माओवादीले तपाईँले भनेअनुसार 17,000 मान्छे मारेको भन्ने तपाईँले कुरा गर्दै गर्दाखेरि त्यो दायित्व हामी पनि लिन्छौँ भनेर एकता गरेको त होला नि,
त्यो स्वाभाविक। हामीले के भनेका थियौँ, माओवादी गलत ठाउँमा छ, गलत बाटोमा हिँडेको छ, उसमाथि धेरै इल्जामहरू छन्, जनताले धेरै मतलब कि उनीमाथि आरोप लगाएका छन् र ती आरोपको पनि हामी साझेदारी हुन तयार छौँ। तर पनि किन भन्दाखेरि एउटा बलियो कम्युनिस्ट पार्टी, जनताको भावना के हो त भन्दा बलियो कम्युनिस्ट पार्टीले यो मुलुकमा एकपटक परिवर्तनको प्रवाहलाई अगाडि बढाइदियोस्, यो मुलुकलाई समृद्धिको यात्रामा अगाडि लगिदियोस्, यो जनताको आकांक्षा थियो। यो आकांक्षा पुरा गर्नका निम्ति जतिसुकै गल्ती गरेका छन् भने पनि त्यो गल्तीमा हामी पनि साझेदार हुन तयार छौँ। यो उद्देश्यका साथ हामी अगाडि गएका छौँ।
हैन?
तर
तपाईँहरूको पवित्र उद्देश्यका साथ एकता भइदिएको भए, साँच्चै पवित्र उद्देश्यका साथ देश र जनतालाई छातीमा राखेर साँच्चै एकता भइदिएको भए, विचारकै बहसका कारणले गर्दा पार्टी छुटिनु परेको भए, विचारका बारेमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, परामर्श हुन्थ्यो र विचार नमिल्नेहरू बाहिर जान सक्थ्यो भने। तर त्यसरी तपाईँहरूको त्यो विचारका कारणले विभाजन भएको होइन, तर सीमित नेताहरूले जे स्वार्थ पूर्ति गर्नका लागि एकता गर्नुभएको थियो त्यो पूर्ति भयो, पार्टी एकता सिद्धियो। अब फेरि स्वार्थ छन् भने पार्टी एकता हुन्छ, स्वार्थ छैन पार्टी एकता हुँदैन।
त्यस्तो होइन, कुनै निश्चित उद्देश्य पुरा गर्न र त्यो स्वार्थ पुरा गर्नका निम्ति मात्र पार्टी एकता गर्ने भन्ने खालको कुरा थिएन। त्यहाँभित्र हामीले चाहिँ ल ठिक छ, विचारमा अन्तर्विरोध दुईटा हो होइन,
भने सर जनताका स्वार्थ के पुरा भएर पुरा भए त पार्टीका स्वार्थ पुरा भयो नि आज।
जनताकै स्वार्थ पुरा गर्नका निम्ति त्यो एकता भएको थियो र त्यो बेलामा चाहिँ के अरे दुईटा पार्टीले फरक फरक विचारधारा लिएको छ, थोरै केही मत भिन्नता छ।
कोही त के स्वार्थ पुरा भयो त जनताका आज?
जस्तो माओवादीको विचारधारा उहाँहरूले लिनुभएको छ, एमाले मार्क्सवादी लेनिनवादी विचारधारा लिनुभएको छ र कम्युनिस्ट पार्टीको विचारधारा दुईटैको कम्युनिस्ट पार्टीको विचारधारा हो। तर माओवादीले जो सशस्त्र जनयुद्धको माध्यमद्वारा सत्ता कब्जा गर्ने र एकलौटी शासन चलाउने, जनता सर्वहारा श्रमजीवी वर्गका जनताको अधिनायकत्वमा एकल पार्टीको शासन चलाउने जुन खालको विचारधारात्मक ढङ्गले उहाँहरू त्यसरी आउनु भएको थियो, त्यो कुरालाई चाहिँ पछिल्लो पिरियडमा 21औं शताब्दीको जनवाद मार्फत उहाँहरूले विस्थापन गर्नुभयो र हामी पनि मतलब कि अबको आजको वस्तुगत परिस्थितिमा प्रतिस्पर्धा मार्फत पनि जनताका बीचमा लोकप्रिय मत हासिल गर्न सकिँदो रहेछ र व्यापक जनताको समर्थन मार्फत प्रगतिशील सुधारका काम मार्फत र विकास निर्माणका काम मार्फत देशलाई बदल्न सकिँदो रहेछ र प्रतिस्पर्धामा पनि उत्कृष्टता हासिल गरेर जान सकिँदो रहेछ भन्ने एमाले लिएको विचारलाई उहाँहरूले स्वीकार गर्नुभयो। अब विचारमा अन्तर्विरोध त्यहाँ देखिएको थिएन।
अब सुन्नुहोस् न, होइन ठिक छ।
त्यसकारणले हामीले बीचमा अब ठिक छ थोरै थोरै अन्तर्विरोध छ भने पनि हामीले जनताको बहुदलीय जनवाद भनेका छौँ, तपाईँहरूले 21औं शताब्दीको जनवाद भन्नुभएको छ। यसमा तात्विक अन्तरहरू केही पनि छैन र यसमा रहेका केही अन्तरहरूलाई पनि मलाई के भोलि महाधिवेशन गर्ने र महाधिवेशन यसलाई हटाउनका निम्ति हामी भोलि लागौँला, तर अहिले दुईटैका विचारलाई स्थगन गरौँ र महाधिवेशनसम्म यी विचार नउठाउँ भन्ने कुरा भयो र त्यो बिचमा त्यो आधारमा एकता पनि भएको थियो। तर महाधिवेशन चैतमा गर्ने भन्ने कुरा थियो, चैतमा आइपुग्दाखेरि त महाधिवेशन होइन, पार्टी नै चाहिँ के अरे अलग थलग हुनुपर्ने कन्डिसन आयो।
अब फेरि अलिकति अब एकताको कुरा गरौँ है, पार्टी एकता अलिकति मैले सुरुमा उठाएको मध्ये वामपन्थीहरूको एकताको चर्चा चलिरहेको छ यति बेला देशमा। अब तपाईँका पार्टीका नेताहरूले भित्रभित्रै साटक चुटुक तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर तपाईँहरू प्रस्तावको पोको लिएर कहिले माधव कुमार नेपालको निवासमा कहिले प्रचण्डको निवासमा धाइरहनु भएको छ भने पछाडि तपाईँहरूलाई पनि त साँच्चै यो चुनावले त खतराको घन्टी बजाएर त होला तपाईँहरू चाहिँ एकता गर्नुपर्छ भन्ने अवस्थामा पुग्नुभयो, ताकि पार्टी प्रधानमन्त्रीको अफर गर्न थाल्नुभयो।
त्यस्तो होइन, त्यसो होइन। प्राकृतिक यो चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्रीको अफर गरेर विभिन्न पार्टीका नेतालाई घर दैलोमा जाने, उहाँहरूलाई चाहिँ के अरे आइदिनु पर्यो, प्रधानमन्त्री भइदिनु पर्यो भनेर भन्ने यो खालको कुरा हाम्रो पार्टीका तर्फबाट आधिकारिक रूपमा निर्णय गरेर भएको छैन, त्यो निर्णय भएको छैन।
उहाँहरू स्वयंले बोल्नु भएको छ आज, होइन माधव कुमार र प्रचण्डले बोल्नु भएको छ आज प्रस्ताव आयो भनेर।
तर यसो होइन सवाल है, उहाँहरूले चाहिँ एमालेलाई देखाएर आफ्नो सत्ता लम्ब्याउनका निम्ति, आफ्नो बार्गेनिङलाई चाहिँ के अरे त्यहाँ बढाउनका निम्ति गठबन्धनभित्र उनीहरूले जे बोले पनि त्यसको कुनै अर्थ छैन। तर आधिकारिक रूपमा नेकपा एमाले कुनै पनि पार्टीलाई आह्वान गरेको छैन, प्रधानमन्त्री भइदिनु पर्यो भनेको छैन। तर पनि उनीहरूको सद्बुद्धि फिर्छ, वामपन्थी एकता गर्ने भन्ने खालको उहाँहरूमा विचार त्यो छ भने एमाले कुनै बाधा गरेको छैन।
भने एकता पार्टीहरू बीच एकता गर्नुपर्छ भन्ने मनसायमा नेकपा एमाले पुगेको भएर होला आज अध्यक्ष केपी शर्मा ओली र माओवादी पार्टीका नेता नारायण काजी श्रेष्ठबीच भेटवार्ता पनि भइरहेको छ। अब भेटवार्ता भयो, अन्य नेताहरूसँग भेटवार्ता भएको विषय बाहिर आएको छ भनेपछि अब पार्टी एकता नगरी हुने रहेनछ, ताकि कम्युनिस्ट पार्टी एकता नगरी भने हाम्रो पनि अलि सत्यनाश हुन्छ कि भन्ने मनसाय पुगेको त हो नि।
त्यस्तो होइन, त्यो अवस्थामा हामी छैनौँ। हामी एक्लै क्यापेबल, एमाले क्यापेबल, एमाले आफ्नो विचार छ, सिद्धान्त छ, बाटो छ, दृष्टिकोण छ, निश्चित उद्देश्य।
त्यो भेटवार्ता के को लागि भएको थियो त्यसो भए?
त्यो भेटवार्ता हामी कम्युनिस्ट पार्टीहरूका बिचमा भइरहन्छ। अस्ति गृहमन्त्री पनि जानुभयो, गृहमन्त्री पनि बालकोटमा जानुभयो, हाम्रो अध्यक्षलाई भेट्नुभयो, अहिलेको राजनीतिक समसामयिक राजनीतिक विषयका वस्तुका बारेमा छलफल भयो र नारायण काजी जाने कुरा पनि कुनै अन्यथा र अनौठो विषय भएन। र वामपन्थी पार्टीहरूका बिचमा गठबन्धन हुने, पार्टी एकता हुने यो कुनै ठुलो अनौठो विषय होइन।
होइन, वामपन्थीका बीचमा पार्टी एकता हुने पार्टी फुट्ने भन्ने कुरा अनौठै भएन क्या आज, होइन त?
र अहिले पनि होइन, त्यो त सबै पार्टी, त्यो सबै पार्टीहरूका बिचमा हो।
अनौठो पनि भएन, स्वाभाविक जस्तो पनि भयो।
त्यो जस्तो अस्ति नै राप्रपा चाहिँ के अरे एकता भयो, फुट्यो। अब एकता विभाजन यो स्वाभाविक प्रक्रिया पनि हो, कहिलेकाहीँ एकता पनि हुन्छ र विभाजन पनि हुन्छ।
भने किन यति धेरै पार्टीहरू विभाजन हुन्छन्, यति धेरै पार्टी एकता हुन्छन्? त्यो भनेको चाहिँ आफूलाई चित्त बुझेन भने पार्टी खोलेर हिँडिहाल्ने, त्यो भनेको चाहिँ स्वार्थ केन्द्रित राजनीति गर्छन् हाम्रो देशका नेताले भन्न मिल्यो?
होइन, यो व्यवस्थाको सुन्दरता हो, अहिलेको बहुदलीय व्यवस्थाले दिएको अधिकार हो यो। र बहुदलीय व्यवस्थाभित्र दलहरू गठन गर्न पाइन्छ, दलहरू विभाजन गर्न पाइन्छ र एकता गर्न पाइन्छ, यो रोक लगाएको छैन। यो अहिलेको व्यवस्थाको सवाल हो।
सुन्दरता भन्ने कि यसले फेरि पार्टी जसलाई मन लाग्यो त्यसलाई पार्टी खोल्दै हिँड्ने या चित्त बुझेन पार्टीभित्र भनौँ न, आज चाहिँ नेपाल एमाले भित्रै पनि अर्को पार्टी बन्यो, त्यसले गर्दा तपाईँलाई घाटै गर्यो होइन? यस कारणले गर्दा कसरी सुन्दरता भन्दा पनि एउटा होला हुन त लोकतन्त्रको सुन्दरता भयो, पार्टी खोल्ने अधिकार हुन्छ, त्यसले फेरि जनता र देशलाई के दियो भन्ने प्रश्न रहन्छ क्या फेरि दियो के त?
त्यस कारणले हामी चाहन्छौँ कि सबै जिम्मेवार बन्नु पर्यो। एक्ला एक्लै सानसानो मतलब के अरे चुलो बालेर छुट्टा छुट्टै भान्सा राखेर अब यो देशको प्रगति हुन सकेन। त्यस कारणले बलियो पार्टी जनताको आवश्यकता, मुलुकको आवश्यकता र समृद्धिको यात्राको आवश्यकता हो। त्यसो हुनाले हामी एकताबद्ध हौँ भन्दा पनि निजी स्वार्थका बावजुद मतलब कि पार्टीबाट छुट्टिएर अलग्गिएर जाने कुरा चाहिँ पछिल्लो पिरियडमा भएको सन्दर्भ हो। त्यस कारण अहिले पनि हामी के हो त भन्दाखेरि हामीले त चाहिँ के अरे हिजो गठबन्धन गरेका थियौँ, फेरि पनि वामपन्थी गठबन्धन गरौँ भनेर कुनै पार्टीहरू तयार हुन्छन्, आउँछन् भनेर भने एमाले चाहिँ होइन तपाईँहरू हुँदैन भन्ने खालको हुँदैन। आफ्नो हैसियत अनुसार, आफ्नो चाहिँ भनौँ न उसको हैसियत अनुसार, आफ्नो तागत अनुसारको बाटोमा हिँड्ने, त्यतिको भारी उचाल्ने त्यो आधारमा चाहिँ आयो भनेदेखि अब चाहिँ एमाले चाहिँ सहकार्य गठबन्धनका विरोधी भनेको पनि होइन।
होइन, आज हेर्नुहोस् देशमा स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गरिरहेका छन्, दलहरूलाई निकै ठुलो चुनौती दिइरहेका छन्। यस कारणले गर्दाखेरि अब भोलि तपाईँहरू पार्टीहरू नसच्चिने हो भने र देश र जनताको सवाललाई मध्यनजर गरेर नहिँड्ने हो भने स्वतन्त्र उम्मेद्वारहरूको देशैभरि माहौल बन्दै जाला र पार्टीहरूको अस्तित्वको बारेमा गम्भीर प्रश्न खडा हुन्छ नि त, होइन?
त्यो स्वाभाविक ढङ्गले हो।
सोच्नुपर्ने बेला आयो नि अब त।
पार्टीहरूका सन्दर्भमा पार्टीहरूले अलिकति सुध्रिनु पर्ने पर्छ स्वाभाविक ढङ्गले। एक दोस्रो कुरो के हो त भन्दाखेरि अहिले पार्टी मात्र असफल भए, पार्टीले मात्रै गलत गर्यो भन्ने खालको कुरा म देख्दिनँ। स्वतन्त्र उम्मेदवार छोडेर जस्तो सुकै उम्मेदवार भएर आए पनि संरचना, राजकीय संरचना जो अहिलेको चाहिँ ब्युरोक्राट्स छ, यही सिस्टम रहेसम्म जो सुकै पनि असफल हुन्छ। आज हामीले राज्यको उपरी संरचना परिवर्तन गऱ्यौँ, हामीले राजकीय निकायमा परिवर्तन गऱ्यौँ।
तपाईँ भनेको यो व्यवस्था भन्नुभयो कि अहिलेको ब्युरोक्रेसीले गर्दा अहिले जो मन्त्री बने पनि जो प्रधानमन्त्री बने पनि उनीहरूले असफल बनाउँछन् भन्ने हो?
बिल्कुल म यही कुरा भनिरहेको छु कि हामीले राज्य संरचना फेर्यौँ, राज्यको उपरी संरचना फेर्यौँ, राज्यको पुनर्संरचना गऱ्यौँ, राज्यको चाहिँ 3 तहको सरकार पनि बनायौँ, तर ब्युरोक्राट्स सिस्टम जो रह्यो पुरानो जस्ताको त्यस्तै रह्यो। त्यो सिस्टमले जस्तो मैले भने म सांसद भएर आएँ र मेरो निर्वाचन क्षेत्रका धेरै समस्याहरू थिए, ती समस्यालाई मैले कतिपटक त्यहाँ चाहिँ लिखित रूपमा सारा प्रक्रिया पुर्याएर त्यहाँ पुर्याउँदा पनि एउटा काम सक्नका निम्ति 3 वर्ष पुरा लगायो। भनेपछि एउटा काम सक्न 3 वर्ष लाग्छ, एक दिनमा हुने 3 दिनमा हुने काम 3 वर्ष लाग्छ भनेदेखि अनि यो मुलुक बन्छ कहिले?
त्यसो भए तपाईँहरू सरकारमा जानुभयो नि धेरै पटक होइन त?
अनि
नेकपा एमालेको सरकार धेरै पटक बनिसक्यो, सरकारमा धेरै पटक गइसक्नुभयो, अनि तपाईँहरू ब्युरोक्रेसीलाई ठिकठाक बनाउनको लागि किन सक्नु भएन? किनकि तपाईँहरू ब्युरोक्रेसीबाट परिचालित हुने या ब्युरोक्रेसी तपाईँहरू चलाउँछ,
यो यसको निम्ति होइन, यसका निम्ति सबै कानुनहरू संशोधन गर्नुपर्छ र यो राष्ट्रिय सहमतिका आधारमा जानुपर्छ।
किन सक्नुहुन्न तपाईँहरू?
राष्ट्रिय सहमति जुट्न पर्यो, त्यसका निम्ति सबै दलहरू तयार हुनु पर्यो त्यसका निम्ति। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ व्यवस्थित ढङ्गले हामीले लान सक्यौँ भने बल्ल तल्ल देश ठिक ठाउँमा आउँछ भन्ने लाग्छ। जब हामी नेता मात्र परिवर्तन गर्ने, व्यक्ति फेरिराख्ने, राजकीय निकायमा मन्त्री फेर्ने, प्रधानमन्त्री फेर्ने कुराले कुनै अर्थ राख्दैन। व्यक्ति जोसुकै फेरिएर आए पनि स्वतन्त्र आओस्, त्यसले पनि यही संरचनाभित्र काम गर्ने हो भने असफल हो।
अहिले फेरि भनौँ न रवि लामिछानेको विषय पनि बाहिर आएको छ, उहाँले पार्टी दर्ताको लागि प्रोसेस गरिरहनु भएको छ। यो विषय यति बेला अब उहाँले एउटा माहौल पनि सिर्जना गरिसक्नु भएको छ। अहिलेका राजनीतिक पार्टीहरू असफल भए यिनीहरूले देश र जनतालाई केही गर्न सक्दैनन्, त्यसले गर्दा म आफै अब पत्रकारिता छोडेर राजनीति गर्न होमिनु पर्यो भन्नुभएको छ। तपाईँहरू ठुलो चुनौती भएन?
त्यो नागरिकको हक हो। जोसुकै रवि मात्र लामिछाने मात्रै होइन, जोसुकै तपाईँले पनि मैले पनि छुट्टै पार्टी निर्माण गर्न सक्ने नेपालको संवैधानिक व्यवस्था हो। त्यो व्यवस्थाभित्र रहेर हामीले पार्टी निर्माण गर्न सक्छौँ। आज उहाँ एउटा नेपालको नागरिक हुनुको नाताले संवैधानिक व्यवस्थाभित्र रहेर, संविधानको तहत, कानुनको तहत रहेर, अहिलेकै कानुनभित्र बसेर उहाँले पार्टी दर्ता गर्नुभएको छ। यो उहाँको अधिकारको कुरा हो, यो मौलिक हकसँग जोडिएको विषय हो। त्यस कारणले यसमा अरू पार्टी यसो
होइन, नेपालका नेताहरूले देश बनाउन सकेनन्। अहिलेका समकालीन नेताहरूले अहिलेको अवस्था र व्यवस्था भनौँ, व्यवस्था त बदलियो तर अवस्था बदल्न सक्दैनन्। त्यसले गर्दा म स्वयं आफू हिँड्नुपर्ने भयो राजनीतिमा, मेरो यो चाहिँ बाध्यता हो भन्नुभएको छ कि
यही मैले भने नि, यही संरचनाभित्र, यही ब्युरोक्राट्स संरचनाभित्र आज जोसुकै व्यक्ति बदलेर आउन्न, आखिर आयो त यही संरचनाभित्र उहाँ आउनुभएको भने पार्टी खोल्नुभयो। व्यक्ति स्वतन्त्रका नाममा जे भने पनि पार्टी त हो नि, दर्ता त निर्वाचन आयोगमा भयो नि, भोलि उहाँ पनि पार्टीकै माध्यमबाट आउने त नहो नि। हो भनेपछि यही संरचनाभित्र उहाँ पनि कुनै छुमन्त्र गर्नका निम्ति सक्नुहुन्न।
होइन? उहाँले के भन्नुभएको छ भने अब अहिलेका समकालीन नेता जो जो सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई अब संसद भवनभित्र छिर्न दिनु हुँदैन। एकजनालाई म रोक्छु, अरूलाई रोक्ने तपाईँहरू उत्रिनु साथीहरू भन्नुभएको छ।
त्यसका निम्ति पार्टी खोल्नु भएको छ, दल निर्माण गर्नु भएको छ। दल असफल भयो, दलका नेता गलत हुन् भने त्यो पनि दल हो उहाँकोमा। त्यो दलमा जाने मान्छे मात्र विशुद्ध नेपाली नागरिक त होला नि, यो नेपालको धरतीभन्दा बाहिर अर्को ग्रहबाट आउने मान्छे त होइन होला। यहीँको सामाजिक संरचनाभित्र, यहीँको कानुनको तहत रहेर अहिलेकै यो व्यवस्थाभित्र उहाँहरू आउनु भएको त न हो। त्यसो हुनाले यहाँभित्र केही कमी कमजोरी होलान् हो, नेता नेतृत्व पङ्क्तिको मतलब कि माथिल्लो निकायमा गएका, राजकीय निकायमा गएका, मिनिस्टर भएका मानिसहरूले परिचालन गर्ने कुराको सन्दर्भमा केही उनका कमी कमजोरी होलान्। के सबै उनका कमी कमजोरीका कारण मात्र यो अहिलेको यो अवस्था आएको हो? त्यहाँभित्र ब्युरोक्राट सिस्टम ठिक ढङ्गले चल्नुपर्छ कि पर्दैन? हो, कतिपय अस्ति अस्ति कुरा आयो।
होइन, तपाईँहरूले ब्युरोक्रेसी या क्याटलाई तपाईँहरूले त्यसलाई परिचालन गर्न जान्नु भएन या त्यसलाई तपाईँहरूले फेरबदल गर्न जान्नु भएन, त्यहाँभित्रको संरचनालाई तपाईँहरूले बदल्न या ठिकठाक पार्न जान्नु भएन। त्यसले गर्दाखेरि एउटा पत्रकारले राजनीतिमा आएर जो सांसदहरूलाई संसद भवन छिर्न नदिनको लागि एउटा चाहिँ बलियो शक्तिका साथ आउनुपर्ने बाध्यता सिर्जना तपाईँहरूले गर्नुभयो।
त्यो राष्ट्रिय सहमति बिना सबै राजनीतिक दल नमिलिकन पनि अहिलेको जो सिस्टम छ यो ब्युरोक्राट सिस्टमलाई चेन्ज नगरिकन जोसुकै आए पनि मैले भनिहालेँ नि, यहाँ केही हुनेवाला छैन।
होइन, ठिक छ, त्यो त होला, तर आज स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्नु र यस्ता पत्रकारहरू राजनीतिमा लाग्नु भनेको त अहिलेका समकालीन नेताहरूले गर्न नसकेर त हो नि।
त्यसकारण अहिले ठिक छ, यही संरचना अहिले त्यस्तो होइन। कुनै व्यक्ति कुनै पेसाले को कहाँबाट आयो राजनीतिमा, धेरै पत्रकारहरू हिजो राजनीतिक दलमा आएका छन्, उहाँहरू पनि मन्त्रीसम्म भइसकेका छन्। त्यसो हुनाले आज रवि आएर उसले पार्टी खोलेर अनि चाहिँ के अरे त्यो यो चाहिँ संसदीय व्यवस्थामा आउनु भनेको कुनै अनौठो कुरा होइन, यसलाई अनौठो मानिँदैन।
उहाँको राइटभित्रको अधिकारभित्रको नेपालको संविधानले दिएको कुराभित्र आउनु भएको छ। तर सवाल यति हो कि उहाँले यही संरचनाभित्र, मैले भने नि जो ब्युरोक्राट संरचना छ यही संरचनाभित्र उहाँले पनि केही गर्न सक्नुहुन्न, त्यो त समयले बताउला। उहाँ कुनै छु मन्त्र गर्न सक्ने त्यो अर्को ग्रहबाट आएको व्यक्ति पनि होइन। यहाँभित्र गर्नका निम्ति मैले भने राष्ट्रिय सहमति जुट्नु पर्यो, सबै दल एक ठाउँमा आउनु पर्यो। अब क्रान्ति भनेको राजनीतिक संरचनामा परिवर्तनको क्रान्ति नभइकन ब्युरोक्राट संरचनामा क्रान्ति ल्याउनु पर्यो, परिवर्तन त्यहाँ ल्याउनु पर्यो, जिम्मेवार त्यहाँ बनाउनु पर्यो मान्छेलाई। मैले भने त्यही 2076 सालमा हामीले धेरैवटा योजनाभित्र पुलहरू हालेका छौँ। जस्तो मेरो निर्वाचन क्षेत्रमा भएका 3वटा पुलहरू 2076 सालदेखि त्यो आर्थिक वर्षदेखि निरन्तर योजनामा छ, पैसा छुट्याएको छ र टेन्डर खोल्नका निम्ति अहिलेसम्म चाहिँ त्यो निकायले टेन्डर खोलिदिएको छैन। पटक पटक म आफै गएको छु, टेन्डर खोलिदिनु पर्यो भनेको छु। त्यहाँ कर्मचारी पनि छ, पैसा पनि छ, मन्त्री पनि छ, मन्त्रालय पनि छ, सरकार छ। तर त्यो आज 4 वर्ष बितिसकेको छ, 4वटा आर्थिक वर्ष बितिसक्दा टेन्डर समेत खुल्दैन भने त्यहाँ पुल कहिले बन्छ? अनि यो ब्युरोक्राट चाहिँ काम गरे हो, यसले काम गरे, यो ठिक ढङ्गले चलिरहेको छ देश बनाउनका निम्ति नेतालाई मात्र दोष लाएर मैले भने हो।
त्यसो भए सुन्नुहोस्, त्यसो भएदेखि आज देश बनाउने हो भने सबैको उद्देश्य भनेको देश बनाउने हो, जनतालाई समृद्ध बनाउने हो, होइन, राष्ट्रलाई सुखी र समृद्धि बनाउने हो, सबैको योजना त्यही होला। राजनीतिक पार्टीको एजेन्डाहरू पनि त्यही कुराहरू मेटिन्छन्।
बिल्कुल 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 हो हो हो
जति ठुलै भाषण जे जे गरे पनि आखिर देश र जनताको भलाइ र देश र जनतालाई विकास र समृद्धिको बाटोमा लाने नै हो।
हो एकदम।
त्यसो भए सबै नेताहरू ठिकठाक छन्। नेता, मन्त्री, सभासद या सांसद जसले जे जे गरे पनि उनीहरूले ठिकठाक गरिरहेका छन्, जस्ट बिग्रिरहेको छ ब्युरोक्रेसी, यति हो।
यति भने होइन मैले नेताहरू सब ठिकठाक छन्, उहाँहरूले ठिक गरिरहनु भएको छ भने पनि होइन। कतिपय नेताहरू पनि गलत छन्, त्यो स्वाभाविक पनि हो।
ए
कतिपय नेतृत्वमा पुगेका जस्तो मन्त्रालय हाँकेका चाहिँ मन्त्री भएका मान्छेहरू पनि कतिपय गलत छन् र उनको कार्यशैलीका कारण जो ब्युरोक्राट छ लामो समयदेखिको जडतामा आधारित छ, जो जकडिएर बसेको ब्युरोक्राट छ, त्यो ब्युरोक्राटको ट्र्यापमा परेर ती मान्छे पनि भ्रष्ट बनेका छन्, ती भ्रष्टाचारको आलमा तिनी पनि डुबेका छन्, जसको कारणले गर्दाखेरि आज नेतृत्व पङ्क्ति, पार्टी पङ्क्ति आज बदनाम भएको स्थिति छ।
अहिले देखिन्छ त।
त्यस कारणले गर्दाखेरि मैले भने नि त्यो चेन्ज गर्नुपर्ने ठाउँमा चेन्ज गर्न पर्यो, त्यसका निम्ति सिङ्गो राष्ट्रिय सहमति जुट्नु पर्यो, क्रान्ति अब त्यहाँ हुनु पर्यो, परिवर्तन त्यहाँ गर्नु पर्यो। राजा हटाएर अनि केपी ओली हटाएर, पुष्पकमल दाहाल हटाएर, शेरबहादुर हटाएर पनि केही हुनेवाला छैन। त्यो ठाउँमा जोसुकै आओस्, यही ब्युरोक्रेसीभित्र, यही नीति निर्माण नीतिभित्र, यही पोलिसीभित्र बसेर केही छु मात्र हुनेवाला छैन।
त्यसो भए एउटा कुरा भनौँ नि त, अहिलेको यो ब्युरोक्रेसीलाई परिमार्जन गर्ने हो भने र यसलाई ठिकठाक बनाउने हो भने अहिलेका समकालीन नेताहरू जो जो हुनुहुन्छ उहाँहरू पनि सफल मन्त्री, सफल प्रधानमन्त्री, सफल सभासद या सांसद बन्न सक्नुहुन्छ? सिधा प्रश्न।
मजाले मजाले भन्न सक्नुहुन्छ। जनताको बिचमा मलाई लाग्छ जस्तो भनौँ न, अब चाहिँ जनताको बिचमा बेठिक कामहरू गरेको भन्ने खालको, देशका विरुद्धमा बेठिक काम गरेको र राष्ट्रको परिवर्तनका पक्षमा कुनै पनि काम नगरेको भन्ने खालको कुरा होइन। आज दल मात्र बेठिक हुन्, अरू सब ठिक हो भन्ने खालको कुरा होइन। दलका नेताले मात्र यो सबै सिद्ध्याएको र बिगारेको हो भने यहाँभित्र अरू कोही पनि जिम्मेवार छैन, यहाँभित्र ब्युरोक्राट छ कोही जिम्मेवार छैन। सरकार सञ्चालन भनेको त सबै त्यहाँभित्र अरू पनि अङ्ग होला नि, ती पनि चिज होला नि हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के अरे अलिकति परिवर्तन गर्नुपर्ने त्यहाँ जरुरी छ भन्ने ठान्दछु मैले। यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, अरूले सहमत नहुन पनि सक्नुहोला, तर पनि त्यहाँ मैले भोगेको यो मैले जो 4-5 वर्षको यो अवधिमा जे मैले भोगेँ त्यो म आज भन्दैछु। यो ब्युरोक्राट छ, यही तरिकाबाट, यही काम गरेको शैलीबाट देश बन्दैन हो।
तपाईँको निचोड यो हो। अब अर्को विषय, अब वर्तमान सरकारले जे जे काम गरिरहेको छ, अहिले मन्त्रीहरूका गतिविधि नै बाहिर आइरहेका छन्, कतिपय मोलमोलाइका विषय पनि आइरहेका छन्, अब अदालततिर पनि विशेष गरी कुनै मुद्दाको विषयमा एउटा चाहिँ त्यहाँ मोलमोलाई भइरहेको छ, सौदाबाजी चलिरहेको छ। सरकारका मन्त्रीहरूको जुन किसिमका हरकतहरू बाहिर आइरहेका छन्, नेकपा एमाले प्रमुख प्रतिपक्षी छ, नेकपा एमाले यति बेला कस्तो प्रमुख प्रतिपक्षीको भूमिका खेल्दैछ ताकि देशको अवस्था त डमाडोलै छ?
अहिले नेकपा एमाले एउटा संसदीय मर्यादाभित्र बसेर यो चाहिँ व्यवस्थाको चाहिँ के अरे परिधिभित्र रहेर संवैधानिक मर्यादाभित्र बसेर प्रतिपक्षको भूमिकामा अहिले महत्त्वपूर्ण ढङ्गले खेलिरहेको छ। जस्तो अहिले चाहिँ खास गरिकन देश अहिले एकदमै ठुलो सङ्कटमा परेको छ, आर्थिक अर्थतन्त्र ओह्रालो लागेको छ, देश एकदम चाहिँ सङ्कटतर्फ उन्मुख भइरहेको यो घडीमा जस्तो अहिले यहाँहरूले देखिसक्नु भएको छ कि बजेट ल्याउँदाको सन्दर्भमा नेकपा एमाले महत्त्वपूर्ण कुरा उठायो। जसरी केही व्यापारिक घरानाहरूलाई पोस्नका निम्ति बजेट आयो, जस्तो चाउचाउमा चाहिँ के अरे प्रयोग हुने पाम र पामोलियन चाहिँ के अरे तेल छ, त्यसमा 15% भन्सार लाग्दै गरेको थियो, त्यो अहिले भन्सारमा 5%मा राखेको छ घटाएर।
त्यो किन गरियो त भन्दा स्वदेशी उद्योगलाई प्रवर्धन गर्नका निम्ति। र त्यो उद्योग कसले चलाइरहेछ त भन्दाखेरि चौधरी ग्रुपले चाउचाउ उद्योग चलाइरहेछ। उहाँलाई पोस्नका निम्ति अरू त्यो ठिक छ, पाम र पामोलियन तेलहरू चाहिँ के अरे अब त्यो सिधै मतलब के व्यवसायीले ल्याउन पाउने, सिधै ढुवानी गर्न पाउने भनेको छ र 5% मात्र भन्सार लाग्ने, 15%बाट घटाएर अब त्यो ल्याउँदाखेरि सिधै मतलब कि त्यो चाहिँ आउँदाखेरि त्यो प्रशोधित तेल हो र त्यो प्रशोधित तेल आउँदाखेरि नेपालका चाहिँ के अरे घिउ र तेल उद्योगीहरू चाहिँ के अरे मारमा परेको परेन, स्वदेशी उद्योगहरू चाहिँ के अरे धाराशाही भयो कि भएन, ती मान्छेले खान पाउने कि नपाउने, यो सेटिङमा। र दोस्रो कुरो चाहिँ विद्युतीय गाडीहरूको सन्दर्भ छ। विद्युतीय गाडीहरू केही
होइन, विद्युतीय गाडीको सन्दर्भमा त तपाईँहरू पनि असुद हुनुहुन्न नि। अघिल्लो तपाईँहरूको सरकारको बारेमा विद्युतीय सवारी साधनको बारेमा तपाईँहरूले करै बढाइदिनु भयो दायरा।
होइन, अघिल्लो सरकारको सन्दर्भमा हामीले चाहिँ के अरे अब यो चाहिँ पेट्रोलियम पदार्थलाई विस्थापन गर्ने, यसलाई चाहिँ के अरे र हामीले चाहिँ यसको आयातलाई हामीले चाहिँ प्रतिस्थापन गर्दै बिस्तारै बिस्तारै यसलाई कम कम गर्दै न्यूनीकरण गर्दै विद्युतीय मतलब कि गाडीहरू, विद्युतीय साधनहरू चाहिँ बढ्ता महत्त्व दिनुपर्छ, त्यसलाई प्राथमिकता दिनुपर्छ भनेर अघिल्लो सरकार हाम्रो होइन, हाम्रो सरकार जम्मा 15% मात्रै त्यति बेला चाहिँ भन्सार थियो।
यो सवाल तपाईँहरूको सरकार पनि चुक्यो चुक्नु होइन त।
अहिले 70 किलोवाटसम्मका विद्युतीय गाडीहरू कुनै एउटा चाहिँ के अरे अटोमोबाइल चाहिँ के अरे एउटा उसले चलाइरहेछ, मानौँ कि त्यसले ल्याएको छ, एउटा चाहिँ कम्पनीले ल्याएको छ, त्यसले नेपालमा वितरण गरिरहेको छ र त्यसले जस्तो 15%सम्म चाहिँ के अरे यो चाहिँ सबै 70 किलोवाटको अहिले चाहिँ चलाइरहेको जो उस कम्पनीले जम्मा 15 चाहिँ पर्सेन्ट मात्र भन्सार तिर्नुपर्ने अवस्था छ। त्यो हिजो हामीले हाम्रो सरकार हुँदाखेरि त्यो 70 किलोवाटको होस् कि 100 को होस् कि 200 को 300 जतिसुकै किलोवाटको भए पनि विद्युतीय सवारी साधन नेपाल प्रवेशमा 15% मात्रै त्यति बेला चाहिँ भन्सार लगाएको थियो। तर अहिले 15% 100 किलोवाटभन्दा मुनिका 15% भयो जो हिजोकै कायम छ र आज बढाइएको भन्सार दर जो चाहिँ के अरे 100 भन्दा माथिदेखि 100 चाहिँ के अरे 200 सम्मका चाहिँ के अरे 200 सम्म किलोवाटका चाहिँ के अरे यो चाहिँ विद्युतीय गाडीहरूलाई 30%, 201देखि 300 सम्मका 45 र त्योभन्दा माथिकालाई 60% चाहिँ के अरे भन्सार लाग्ने भनेर अहिले बजेटमा ल्याइयो। यो कुनै मिले मतको आधारमा कुनै निजी कम्पनीलाई, कुनै निहित कम्पनीहरूलाई चाहिँ के अरे फाइदा पुग्ने गरिकन यो चाहिँ के अरे सेटिङमा बजेट बनाइयो, त्यसको करका दरहरूमा हेरफेर गरियो, त्यो ढङ्गले आज सरकार चल्यो। यसरी हिजो पनि सरकारले कतिपय कुराहरूमा शङ्का उठ्यो, संसदमा चाहिँ के अरे शङ्का उठ्यो कुनै कुनै अर्थमन्त्रीमाथि भने।
त्यसो भए तपाईँहरू हिजो जस्तै तपाईँले भन्नुभयो आज तपाईँहरू प्रमुख प्रतिपक्षी दल हो होइन। अब यो बेला महँगी बढेको छ, पेट्रोलियम पदार्थको मूल्य कहाँबाट कहाँ पुगेको छ होइन। जे जे तपाईँले भन्नु बजेटका सम्बन्धमा पनि सरकारले मिलिमतो के के गरेर कसरी ल्यायो तपाईँलाई आज धेरै जानकारी पनि छ। तपाईँहरूलाई आफ्नो पार्टीगत रूपमा भन्दा पार्टीगत रूपमा सरकारले केही तपाईँहरूलाई चित्त बुझ्ने काम गरेन भने तपाईँ संसद अवरुद्ध गर्नुहुन्छ, हरेक गर्नुहुन्छ, पार्टीले बाहिर सडक पनि उतार्नुहुन्छ, हरेक गर्नुहुन्छ। तर देश र जनताको सवालमा यति बेला महँगी बढेको छ, सारा कुरा यता लथालिङ्गै छ, तपाईँहरू किन चुप?
यही सन्दर्भमा हामीले भनेको जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु मूल्य वृद्धि भएपछि हामी जब कि आयातलाई अलिक प्रतिस्थापन गर्ने भन्ने सरकारले नीति ल्याइसकेपछि केही घरानालाई पोस्नका निम्ति विद्युतीय मतलब के चाहिँ इन्जिन भएका चाहिँ के अरे जो गाडीमा यत्रो महँगी मतलब के अरे चाहिँ भन्सार दर बढाउने हो भने यो किन बढायो, यसमा हाम्रो विरोध है। त्यसपछि गएर चाहिँ अर्को कुरा के त भन्दाखेरि जस्तो हामीले यो गर्ने कुरा कुनै बाहिरी मान्छेलाई राखेर करका दर हेरफेर गर्ने कुरा यो लिक भयो, यो लिक हुने कुरा गर्नु हुँदैन। यस्ता कुरा हिजोका गृहमन्त्री के अरे अर्थमन्त्रीका बारेमा पनि कुरा उठेका थिए योभन्दा पहिला। त्यति बेला भरत मोहन अधिकारी हुँदा पनि संसदमा काङ्ग्रेसले कुरा उठाउँदै गर्दा फेरि त्यहाँ चाहिँ छानबिन भयो, छानबिन समिति गठन गरियो, संसदीय समिति गठन गरियो, संसदीय समितिले छानबिन पश्चात कुनै त्यहाँ गलत नदेखेपछि त्यो कुरा अगाडि बढ्यो। र त्यसपछि गएर काङ्ग्रेसको अर्थमन्त्री भएको बेलामा यस्तै प्रकारको कुरा उठ्यो र यो कुरा उठ्दाखेरि छानबिन भयो, उनले गल्ती गरेको प्रमाणित भयो, अर्थमन्त्री राजीनामा दिए। अहिलेको सन्दर्भमा पनि अनधिकृत व्यक्तिलाई चाहिँ के अरे बजेट बनाउने ठाउँमा करका दरहरू चाहिँ के अरे निर्धारण गर्ने ठाउँमा किन लगियो, यो अर्थमन्त्रीले राजीनामा दिनुपर्छ। यसका निम्ति मतलब कि अर्थ मन्त्रालयमा रहेका त्यो चाहिँ के अरे 14 गते रातिका मतलब सीसीटीभी फुटेजहरू चाहिँ के अरे सुरक्षित गर्नुपर्छ, त्यसको छानबिन हुनुपर्छ र यदि गलत गरेको होइन अनधिकृत व्यक्तिलाई त्यहाँ राखेर चाहिँ अहिलेको महँगी वृद्धि हुनुको पछाडिको कारण यो पनि हो भन्ने हिसाबले नेकपा एमाले संसदमा कुरा उठायो र अहिले निर्लज्जतापूर्वक गठबन्धनले अहिले संसद पनि चलाइरहेछ, यो छानबिन पनि गरेको छैन, समिति पनि गठन गरेको छैन, एमालेको मागलाई अस्वीकार गरेर जबरजस्त संसद चलाउन खोजेको छ र यो गैर संसदीय तरिकाबाट संसद चलाउन खोजेको हुनाले अर्थमन्त्रीका हरेक गतिविधिलाई एमाले अहिले बहिष्कार गरेको छ। बाँकी कुरामा एमाले अहिले महँगी वृद्धि जस्तो पेट्रोलियम पदार्थमा पेट्रोलमा 179 अहिले बनाएको छ, मानौँ कि 200 हो, त्यसको एक वर्ष एक वर्ष पहिला 128 रुपियाँ थियो है पेट्रोलको।
179.25 पैसा।
एक वर्ष पहिला यही अवधि यही असाढ महिनामा 128 रुपियाँ पेट्रोलको थियो र 111 रुपियाँ डिजल पेट्रोलको, डिजल मट्टी तेलको थियो र अहिले चाहिँ 64 रुपियाँमा लगे चाहिँ के अरे 64% चाहिँ के अरे वृद्धि भएको छ एक वर्षको यो अवधिमा पेट्रोलियम पदार्थमा अनि पेट्रोलमा मात्रै, र 57% भन्दा माथि चाहिँ के अरे उसमा चाहिँ
त्यसमा अन्तिममा यो जे जे छन् नि तपाईँले भन्नुभयो, यस्तो धेरै कुराहरू छन् यसमा। अन्तिममा अलिकति थोरै शब्दमा भन्नु होला, एमाले के गर्छ सबै कुरालाई समाधान गर्नका लागि सरकारलाई समक्ष तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको एजेन्डा के छन् सटिकमा?
एमाले हो स्वाभाविक ढङ्गले एमाले अहिलेको जनतालाई खालि हामीले यति मात्रै भनेको हो एमाले कि जनतालाई राहत हुने काममा चाहिँ सरकार जिम्मेवार बन्नु पर्दछ। पेट्रोलियम पदार्थको मूल्य जुन किसिमले वृद्धि भएको छ यसलाई चाहिँ वृद्धि गर्ने मात्रै होइन, यसको विकल्पमा हेर्नु पर्यो, ऊर्जाको प्रयोग गर्न पर्यो। र अहिले जस्तो इन्डक्सन चुलोको कुरा ल्याएको छ सरकारले, त्यो ल्याउने कुरामा अहिलेकै विद्युत महसुललाई कायम राखेर इन्डक्सन चुलो बाँडेर घरमा घरमा दिए पनि यो विद्युत महसुल तिरेर चाहिँ के अरे जनताले खाना पकाएर खान सक्ने अवस्था हुँदैन। त्यसका निम्ति विद्युत महसुल घटाउने अनि चाहिँ ग्यासको आयातमा चाहिँ प्रतिस्थापन गर्ने, ग्यासको आयातलाई कम गर्दै जाने र चाहिँ पेट्रोलियम पदार्थको आयातलाई कम गर्दै जाने, विद्युतीय सवारी साधनमा जोड दिने, त्यसको चाहिँ शून्य भन्सारमा ती आयातको व्यवस्था मिलाउने र यो सुविधा दिँदै बिस्तारै चाहिँ हामीले चाहिँ विद्युतीय चाहिँ उसमा गयौँ भने हामी चाहिँ के अरे अहिलेको यो दिनहरू चाहिँ जनताले देख्न पाउने अवस्था हुँदैन र यो गर्न पर्यो।
होइन, यो महँगीका विषयमा तपाईँहरू संसद अवरोध गर्नुहुन्छ के गर्नुहुन्छ यसको बारेमा सटिकमा?
यो यसमा होइन, महँगीका बारेमा हामीले अस्ति मात्रै जस्तो आज किसानले मल पाएको छैन, विद्यार्थीले किताब पाएको छैन, आज खाना मतलब कि गरिब श्रमजीवी सर्वहारा जनताले मतलब दिनभरि काम गरी खाने श्रमजीवी जनताले साँझ मतलब कि खाना पाउने अवस्था सिर्जना भएको छैन। अस्ति मात्रै धादिङमा चाहिँ मलको ट्रक लुटियो र दिनहरू यस्ता आउँदैछन् कि भोलि चामलको ट्रक, पिठोको ट्रक, अरू दालका ट्रक, तेलका ट्रक पनि लुटिनेवाला छैन भनेर भन्ने कुरा चाहिँ छैन। यो सम्भावना बढ्दै गएको छ आजको महँगी वृद्धिको दरले हो।
यसको लागि नेकपा एमाले सँगै खबरदार गर्छ होइन त?
यसका निम्ति नेकपा एमाले सदनमा कुरा गरिरहेको छ, जनताका माग उठाइरहेको छ, सरकारलाई जिम्मेवार बनाउन खोजिरहेको छ। तर गठबन्धनको सरकार, असंवैधानिक तरिकाबाट बनेको सरकार र अदालतको परमादेशका आधारमा बनेको सरकार जनताप्रति उत्तरदायी छैन, देशप्रति उत्तरदायी छैन। त्यसकारण यसको भण्डाफोर गर्दै एमाले सदनमा पनि भूमिका खेलेन।
हस्, कार्यक्रम आइदिनु धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका सङ्घीय सांसद नरबहादुर धामी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।